सो गोर्खाली राइडर खाल्टामा खसेको अवस्था गाइस। ओ स्पिड लिने बेलामा हल्का बाङ्ग्यो। हामीलाई काका बनाउँदैनन्, खै के हो के हो। भ्लग बनाउने वातावरण पनि छैन, गाह्रो भनेको। ल त्यहाँ लाइसेन्स छ त त्यहीँ जा भन्यो। एकान्त कुनामा गएँ। Welcome back to my channel. ओइ भनेको त उकालोमा आएर स्टार्ट अफ भइदिएर क्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर, ठिक छ होला नि त? So welcome back to my channel with my new vlog. So अहिले चाहिँ राइड जाँदैछु होइन, ल मुखमा ट्रिगम थियो त्यही भएर लरबरिरहेको रहेछ। एलआर आइपुग्यो अहिले चाहिँ। सो राइड जाँदैछु 81 है, एकदम मजा आइरहेछ। म नि यतै जाने हो साथी, यता यता भनेर हात देखाइरहेको छु क्या। ओइ के भएको मेरो यार, स्टार्ट अफ भइरहेको थियो यार, यस्तो त नआउनु पर्ने राजकुमार गाडी 46 को बाइकमा। सो त्यही त हो नि, गोर्खा दाइको रुममा पनि आइसक्यो होइन। सो जिममा पनि जाने भइसक्यो। हामीसँग भिआर एसियन 20 हाम्रो हाइपर र मेरो आरएम मायालु, सो तिनवटा बाइक जाने भयौँ होइन। अनि त्यसपछि ढ्यान्टाड्यान यहाँ त मलाई देखि नै हाल्नुहुन्छ होला, को कोलाई देख्नुहुन्छ कमेन्ट गर्नु होला। अनि त्यसपछि अहिले अब राइड हिँड्न थालेको, जिम्बा चाहिँ हाम्रो पेट्रोल हाल्न जान लागेको छ। Oh my god, so much disturbance. के भयो यार, ए माटो खनेर आएर चाहिँ भ्लग बनाउने वातावरण पनि छैन, गाह्रो भनेको। ल होइन होइन भयो भयो भयो, फेरि मेरो भतिज भाइ जङ्गिहाल्छ। सो गोर्खाली दाइ रेडी हुँदैछन्। के भन्नु क्या, अब लाइसेन्सै खाइदियो क्या अब। ए भगवान्, जहिले ढिलो गर्ने क्या दाइ यार, जहिले ढिलो क्या।
के भएको?
एक घन्टा भइसक्यो म आएको, लाइसेन्स खाइदियो क्या फेरि, लाइसेन्स खाइदियो मेरो ट्राफिकले।
किन रिसाइरह क्या? रिसाउनु पर्छ गोर्खालीसँग,
के गर्ने ल भन्नु, ल भन्नु न, उपाय के छ?
केही प्रोसिजर हुन्छ नि त, केही उपाय हुन्छ के?
म बगी खान 3 चोटि गएँ है, यातायात गएँ, यता एकान्त कुनाको यातायात गएँ, त्यहाँ लाइसेन्स छ त त्यहीँ जा भन्यो। एकान्त कुनामा गएँ, मैले पैसा तिरेँ, डबल पैसा तिरेँ दाइ, हजारको हजार, अर्को 2000 तिरेँ। ल मैले लाइसेन्स लिन नआएको होला भनेर 1000 रुपियाँ तिराएँ कि भनेर मैले सोचेको।
अब चाहिँ के गर भने
अब फेरि त्यहाँबाट मलाई ऊ दिएको छ, निवेदन दिएको छ, त्यो निवेदनले फेरि बगी खान जा अरे। अनि बगी खानामा के के गर्ने, त्यसपछि फेरि आइज अरे यातायात। त्यो तिनीहरूले मेरो लाइसेन्स हराइदिनै सक्यो।
हराइदिए। मैले बुझेँ कि अब यता सुन्न, प्रब्लम भइसक्यो हो कि अब सावधानतिर लाग्ने हो कि रिसाएर नरिसा त्यति मात्र भनेको सावधानतिर लाग्यो त्यति रिसाएर।
सावधान भनेको त
अहिले यस्तो सुन्न, अब खासै हराउँदैन हो, अब हराइहाल्यो, तेरै हरायो अब, हो कि होइन? तेरै हरायो होइन, छाने नै हरायो जस्तो भयो नि त।
मेरै हरायो, मेरो छाडेरै हरायो जस्तो भयो।
अनि त्यो कारणले गर्दा अब दुईजना कहिलेकाहीँ मिस्टेक हुन्छ, हामीबाट पनि यस्तो हो कि
मैले चाहेँ भए त सक्दिनँ फेरि, मेरो नयाँ लाइसेन्स आइसक्यो, नयाँ लाइसेन्स मेरो यता यता ठुलो भर्याङमा आइसक्यो, यताको चाहिँ मैले नलिकन यताको लिएर म चलाएर हिँड्न पनि पाउँथेँ, तर म त्यस्तो किन गर्नु?
हो त्यो जरुरी हो र।
बुट र सुट भन्दा यो बुट चाहिँ धुन पर्यो क्या अब।
ए हुन्छ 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 हुन्छ।
यस्तो पनि यो बुट लाएर हिँड्ने त लादा नाफेरमा
बुट फोहोर हो अरे गाइज होइन। ल ल ल अब म धुन्छु। होइन यो बुटको दैन दैन हुन लागिसक्यो, त्यही भएर अलिक वास्ता नभएको क्या।
अलिअलि धोएपछि सफा देखिन्छ, राम्रो
ल ल गोर्खा राइडर बुढो भइसक्यो।
भन्छ।
जहिले पनि 27 वर्ष भन्छन्, हामीलाई काका बनाउँदैनन्, खै के हो के हो। ओए फुच्चे ओए, खै जहिले 27 वर्ष। ल सानो गोर्खाली छिटो जाउँ या ल। यस्तो अल्छी लागिरहेको थियो अघिसम्म है, अब यस्तो अलिक कुदाउन पाउन साथ रहि लाग्यो। ओ गोर्खाली राइडर, ओए जिम्बा हेर्न त्यो मेन्टल। ओ जिम्बा दन न आफ्नै हिसाबले गएको मुला। हाम्रो यो चाहिँ हसनटार भयो, हसनटारबाट यहाँबाट लेफ्ट रहेछ दाइले भनेको बाटो चाहिँ, यहाँ चाहिँ हल्का पिच रहेछ। अब हेरौँ माथि, सही हो।
बिहारको केटा के छ खै बाटो? ल गाइज दाइको नयाँ ट्र्याक, नयाँ ट्रेल छ बाबु, नयाँ ट्रेल छ बाबु भन्दै थिएँ है, तर यहाँ त खै बाटै देख्दिनँ त म। सो अहिले चाहिँ हामी अवलोकन गर्न आइरहेका छौँ कि यहाँ बाटो छ कि छैन, जान मिल्छ कि मिल्दैन, कतिको के छ भनेर। सो अहिलेसम्म हामीले पाइला राखेको ठाउँमा चाहिँ हामीले अहिले टक्क लान सक्छौँ गाइज होइन। सो अब पाइला अन्तिम अन्तिम हुन गयो, चुच्चोहरू छ र ठिक छ, यहाँ पनि जान्छ, यहाँ पनि जान्छ।
सकिएको हामीले यहीँबाट झारेर गएको आइज न,
यहाँबाट
यो बाटो झारेर गएको हो नि हामी।
गाइज यार गोर्खाली राइडर धेरै एक्सट्रिम हुन थालिसकेछन् गाइज। यस ल सो हामी चाहिँ जाने भइसक्यौँ यहाँबाट है। अब अगाडि हामीसँग बिहार छ मोटाड। म सुरुमा यता त होइन, यता हो, म सुरुमा लान्छु अनि तिमी त्यही बाटो हेरेर आऊ न त। अँ है रुक है त। आ सही हो। ल हामीलाई जानु छ यहाँबाट यस्तोबाट। उयो सिसै सिसा रहेछ यार। मेरो त यो हालत भइरह, बिहारको कुन हालत, मेरो हालत त म बचाउँछु। ओए ओए गाइज यस अब यहाँ हो क्या मेन भनेको। ऊ झऱ्यो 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 झऱ्यो। यस साथी ए हुँदैन हुँदैन, आऊ आऊ आऊ। सुरुमा यसलाई हटाऊँ है। ल यस साइडको ग्रिपले बचायो ल, भयो ल। ऊ कटायो गाइज। उही बटारेकै चिप्ल्यो क्या, बटारेकै चिप्ल्यो म उखार्नु जस्तो। गाइज एकछिन है त। ओए यस एकदम केयरफुल हुनुपर्छ, फेरि राइटपट्टि ठोक्यो भने हामी तलतिर पुग्छ नि त। अनि तलतिर त हाम्रो टेक्ने ठाउँ छैन। मान्छे कि त 10 फिटको हुनु पऱ्यो तलतिर भ्याउनलाई। उइ पाइप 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 यस ल हामी चाहिँ अब यहाँबाट माथि जाने हो। एक्सिलेटर धेरै भयो साथी, एक्सिलेटर धेरै भयो। साथी एकदमै थोरै एक्सिलेटरमा जाउँ। सोचे झैँ जिन्दगी रहेनछ। अब बिहारको पालो, बिहार पनि कट्यो फाइनली गाइस।
बिहार चाहिँ आनन्द गऱ्यो।
यस ल यो त कट्यो होइन, अब उता छ महाबेन। सो गोर्खाली ल्याडर खाल्टामा खसेको अवस्था गाइस। सो यहाँ चाहिँ काँडै काँडा रहेछ है पक्ने।
अब सिधा गर।
एकछिन है त, यहाँ त मेरो पावर अलि गाइस। ल यहाँ तल पुगिरहेको म कहाँ हानिदिनुहोस् त।
ए ल सिधा गर अगाडि।
अलि माथि आएर आउनु। यस ल गाइस, ल ल मेरो पालो अब। सो नभएको अवस्था। ओइ साथीहरू, महाकसम यार गाइज यार, यामा बिहार बाँकी छ, बिहार बाँकी नै छ। ओए दाइले त कहाँ राखेको छन् बाइक यार। ल यहीँ छ म। आया मुटु फुट्ला जस्तो भयो यार। ल अहिलेसम्म फ्यान गरेर आएछ दाइको त। हैट गाह्रो भयो। सो हाम्रो चाहिँ बिहार चाहिँ अति त्यो पानी परेर, हिजो अस्ति पानी परेको थियो नि त। सो अति नै गाह्रो हुने भयो, बोक्दा बोकेर मात्र सम्भव, गुडेर त सम्भवै हुने भएन क्या। अनि रातो पिरो यो सब पसिना हो गाइस।
ल भतिज भाइ
भतिज कस्तो भइरह? आया भतिज चाहिँ अब हामीसँग माथि आउँछ। सो विवेक पनि हामीसँग जङ्गलसँग। हेलो विवेक, thank you है, thank you एकदम। सो उसले चाहिँ खै के फेरि फेरि ल ओए आ फ्लाइङ किस आइसकेको छ गाइस एउटा होइन। ओए यहाँ के छ बाबु हेर है फेरि। भइहाल्यो नि के भयो भने मलाई हान्ने यार। गाइस हेर त झन्डै मेरो कार्यक्रम हान्थ्यो कि यिनीहरूले यार। सक्छ होला दुईजना। ओए एकछिन एकछिन अझै एउटा सार्नु पर्छ यार। आया यस ल अब स्टार्ट गरेको बिस्तारै। हावा पनि कम रहेछ क्या हो, हावा पनि लास्टै कम रहेछ। अब फेरि बुढो बाघे चाहिन्छ हामीलाई स्टार्ट गर्नलाई।
जान्छ
ए
यहाँ
ल ए ल ल ल बाबु,
बिस्तारै
चढ बाबु हो। उफ अब त स्टार्ट गर्नु पर्ला त।
अलि अगाडि लाग्छस्। ल भयो है।
यस ल जिम्मा सिम्मालाई पठाइसक्यौँ, जिम्मा घुमेर आउँछ, अघि हुन त अघि भनिसकेँ। सो मेरो मायालु चाहिँ यहाँ यसरी यसरी अड्किरहेको छ, फेरि यस्तो, फेरि दाईको मायालु फेरि। दाई के हो चढेर नि प्ल्यात्त हुनुभयो त।
निकाल्नु
सो ल अब चाहिँ यता हो गाइस, त्यस पानीले चाहिँ लास्ट चिप्लो भएको छ क्या, सही रहेछ नि। ओइ खुट्टा अड्क्यो। सो दाई आइरहेछन्, खै ल बुढाले कहाँ अड्काछन्। जय शम्भो आयो। ओए त्यहाँ बाङ्ग्यो बाङ्ग्यो बाङ्ग्यो, स्पिड लिने बेलामा बाङ्ग्यो। ओइ स्पिड लिने बेलामा हल्का बाङ्ग्यो। स्टार्ट अफ गर्नु त। यस ल तिमी बोतल पनि ल्याएछौ भने गाह्रो भयो क्या। ओइ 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 बाबु यस ल
जान्छ यो अब
सर्रै जानु नि त है, त्यहाँ पनि हल्का राइट टाइपको सर्रै जानु। ओए ओए बुढोले हामीलाई धुलोले नुहाइदियो यार। ओए हट गाह्रो छ। यस सोचे झै जिन्दगी रहेनछ। यस ल कहाँ हो कहाँ हो। ओए ओए कस्तो चिप्लो यार। ओए कहाँ हो कहाँ हो। ला चिप्लो रहेछ क्या। यस आउनु मेरो दाइ। ओए गाह्रो छ गाइस, गाह्रो छ। यस सही हो, जाने होला। उही उही पुरै सिङ्गल ट्रेल रहेछ यार। यस यस ओए कहाँ मासतिर। यस कहाँ हो यार। ओए लेफ्टमा त बाटै देख्दिनँ म। यस यस आयो आयो दाइ, सही हो। दाइ कता हो त्यहाँबाट?
माथि नै हो साथी हो।
राइट कि लेफ्ट? लेफ्ट त्यहाँ बाटै छैन त। ओए ओए सो हामी चाहिँ अब अगाडि बढ्दैछौँ गाइस। ओए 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 जङ्गलको भालुले तर्सायो हामीलाई। ए जिम्मा भाइ पो रहेछ। ओहो आइसक्यो। कस्तो बाटो, गाह्रो छ? ल ल ल यस ओए मलाई चाहिँ ओए ओए ओहो ल यहाँ चाहिँ हल्का अब भित्रतिर ल्याएर हान्नु पर्ने हुन्छ यार।
अप्ठ्यारो छ क्या यहाँबाट त, अब लिनु मिल्दैन नि त। ऊ बाँदर, ऊ बाँदर पनि भेटिसक्यो गाइज।
हाम्रो कङ्काली
ओए त्यहाँबाट झऱ्यो भने राम्रै हुन्छ, अलि राम्रोसँग है बाबु। ओए मेरै बाउको रुख हो भन्छ, अहिले तल पुगेपछि अनि बाउको बिहे देख्छ। ओए डेन्जर छ नि गाइज यार, एकदमै चिप्लो छ कि हिजो अस्ति पानी परेर क्या। अब यहाँ पावर लिनै मिल्दैन, हुँदैन हुँदैन, चिप्लिसक्यो, टायर घुमिसक्यो, टायर घुमिसक्यो। ओए ओए कस्तो चिप्लो यार। ओए ओए हैट गाइज यार, सोचे झैँ जिन्दगी रहेनछ भन्थ्यो नि, त्यस्तै हो। अब त दुईजना त छ क्यारे, म चाहिँ अगाडि हल्का बढ्दै गर्छु। ओए ओए यहाँ फेरि फुल लेफ्ट रहेछ यार। हेर्दा त गाइज यार ओभर इजी छ क्या। अब मैले यहाँबाट यस्तो यता गएर तान्नुपर्छ, यस्तो गएर। ल यस एक्सट्रिम छ। यो चाहिँ हाम्रो जिममा भाइ हो, चाइनिज हो। यस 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 सही हो। ल फाइनली पार गरेँ यार, उहाँ तलबाट छिरेर। सही हो सही हो। ल thank you बाडे, thank you so much. हुइले त्यहाँबाट ऱ्याम्प हानेर उडा भन्छ यार। ओए ल सही हो सही हो
सक्यो आज, तर खतरा टेक्निकल एक्सट्रिम इन्ड्युरो सिङ्गल ट्रेल सबै एकै ठाउँमा।
है। अँ सही हो। ल
सबै मजा।
यहाँ उकाल्ने कुरो भइरहेको छ होइन। ओए कस्तो उकालो यार। सही हो सही हो, आयो। ठाडै छ त यार, कस्तो खालको प्लटिङ हो यो। ओए ओए दामी देख्दो रहेछ नि दाइ, उडाउनु न। सही हो। के भयो
2 नम्बरमा हान्नु, 2 नम्बरमा जाँदै नभए दिँदा हान।
के भयो, दाँती भाँच्यो क्या हो, अड्क्या त होइन नि।
अर्का त अर्का होइन, किक भयो दुइटा क्या।
सही हो, मजा आयो है दाइ।
मजा आयो।
ल
सही।
वाह। यस गाइज, ल हाम्रो पुतली उड्न लागेको छ। पुतली उडेर आऊ है। पुतली यहाँ छ, पुतली चलाउने पाइलट यहाँ हुनुहुन्छ, गोर्खाली राइडर। बाई गयो पुतली। ल यता ल्याउनु नि त दाइ, हुन्छ भने हुन्छ, हातमा ल्याउनु भने बुढा डरायो यार। ल ल पुतली सहित
चेक भएको Safety first, you know.
Okay.
कस्तो भयो, गाह्रो भयो, थकाइ लाग्यो है?
यार, घुमेर आइयो नि त्यस्तो त्यस्तो केटाहरूलाई देखाउनु पर्यो इगल I view, अनि गाह्रो छ नि।
अँ, यत्रोबाट इगल I view है गाइज, सही हो ल।